नमस्कार, ओम पितृभ्यो नमः। आश्विन कृष्ण पक्षको प्रतिपदादेखि अमावस्यासम्मको समय अवधि जुन रहेको छ, यो समय अवधिमा विशेष गरेर सोह्र श्राद्ध अथवा महालय श्राद्ध रहने गर्दछ। जुन यो 2081 सालमा जुन आश्विनको 2 गतेदेखि आश्विनको 16 गतेसम्म भने पितृपक्ष, जसलाई महालय पार्वण श्राद्ध पनि भनेर भन्न सक्दछौं, महालय अथवा यो समयमा पितृपक्ष परेको छ। यो पितृपक्षको समयमा हामीले कसरी पितृहरूको सेवा गर्ने त? यो समयमा हामीले पिण्डदान आदि कार्य गर्न मिल्छ या मिल्दैन? तपाई यदि कुनै कारणवश तपाईको श्राद्ध रोकियो, तपाई यदि तपाईको घरमा परिवारहरू यदि रजस्वला भएर बाहिर सरे भने के यो समयमा श्राद्ध गर्न मिल्छ त? यो सोह्र श्राद्धको समयलाई कसरी हामीले पितृहरूको सम्मान गरेर हामीले सोह्र श्राद्धहरूलाई अवश्य मनाउन सक्दछौँ र यसमा दिवंगत हुनुभइरहेका पितृहरूलाई कसरी सम्मान गर्ने, पितृहरूका फोटाहरूलाई कतापट्टि लगाउने र टीका चन्दनहरू कसरी लगाइदिने पितृहरू, र के गर्दाखेरि हामीमाथि पितृहरूको विशेष गरेर आशीर्वाद, अनुकम्पा र कृपा हामीमाथि बर्सिरहन्छ त? यिनै सोह्र श्राद्ध विशेष प्रस्तुति ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। तपाई हेर्दै हुनुहुन्छ अध्यात्म ज्योतिष च्यानलमा प्रसारित कार्यक्रम विशेष गरेर श्राद्धसँग सम्बन्धित विशेष जानकारी। कुन कुन श्राद्ध कसरी यसको नाम सोह्र श्राद्ध रह्यो र हामीले दिन प्रतिदिन सोह्र श्राद्धहरूमा कसरी पितृहरूको सेवा गर्ने भन्ने जस्ता आदि विविध विषयहरू भने अवश्यमेव रहिरहनेछ मित्रवर्गहरू। जुन पितृपक्ष भन्दाखेरि जसरी बताइएको छ विदूर भागे पितरौ बसन्ती भनेर भनिएको छ। जुन चन्द्रमाको दक्षिण दिशातिर जुन पितृलोक रहेको छ र यिनै लोकहरूमा भने हाम्रा पितृहरू दिवंगत हुनुभइरहेका जो जति पितृहरू हुनुहुन्छ यिनीहरू गएर बस्दछन् भन्ने कुराहरू पनि अवश्यमेव रहेको छ। र यो जब सूर्यनारायण सिंह राशिमा जुन कन्या राशिमा प्रवेश गर्दछन् र कन्या राशिमा प्रवेश गरे पश्चात भने जुन सूर्यलोकमा भएका पितृहरू चन्द्रमण्डलमा र चन्द्रमण्डलमा भएका पितृहरू भने यो धराधाम अथवा जुन यो पृथ्वी मण्डलहरूमा आफ्नो जो जो आफ्ना माता हुनुहुन्छ, आफ्ना पुत्रहरू जो जति रहेका छन् र उहाँका माता पिताहरू यदि दिवंगत हुनुभएको हो भने आफ्नो घरमा आफ्नो तिथिको श्राद्धको दिनमा अवश्य प्रकट हुने गर्दछन्। अथवा यो समयमा आश्विन कृष्ण पक्षको जुन यो 15 दिनको समय अवधि रहेको छ, यो समय अवधि 16 दिनको जुन समय अवधि रहेको छ, यो समयमा जुन पृथ्वीबाट एकदम जुन चन्द्रमा पनि एकदम नजिक पर्ने भएको कारणले गर्दा यो समयमा नै विशेष गरेर महालय अथवा पार्वण श्राद्ध गर्ने अवश्यमेव यो नियमहरू अवश्यमेव बनाइएको हो। किनकि यो समयमा यो असोजको महिनालाई विशेष गरेर यो उत्तम मानिनुको मुख्य एउटा कारण के रहेको छ भनेपछि यसमा दुईटा पक्ष रहेका छन्, एउटा पितृपक्ष र एउटा देव पक्ष, जसलाई एउटा दुर्गा पक्ष भनेर भनिन्छ। जुन कृष्ण पक्षमा पितृपक्ष पर्दछ भने शुक्ल पक्षमा दुर्गा पक्ष अथवा देवीको अथवा देवी, जसरी हामीले पहिले पितृहरूको आशीर्वाद हामीमाथि सबैभन्दा अपरिहार्य छ भन्नुको मतलब त्यसै कारणले गर्दा जुन आश्विन शुक्ल पक्षको प्रतिपदादेखि नै हामीले पितृहरूको विशेष सेवा गर्दछौँ। हामीले केशहरू मुण्डन गर्ने गर्दछौँ, सात्विक भोजनहरू गर्दछौँ, हामीले माछा मासु रहित हामीले हाम्रो शरीरहरूलाई मत प्रदान गर्ने, हाम्रो शरीरहरूलाई ऊर्जाले नकारात्मक ऊर्जाहरू भरिपूर्ण गर्ने त्यस्ता भोजन, तामसिक भोजनहरू हामी गर्दैनौँ र एकाभक्त भएर हाम्रो पितृहरूको सेवाको लागि अवश्यमेव हामीले शुक्ल प्रतिपदादेखि नै हामीले केशहरू मुण्डन गरेर, अर्ध केशहरू मुण्डन नगरेर अथवा पुरै केशहरू मुण्डन गरेर हामीले आफ्नो जुन श्राद्ध आदि तिथि रहेको छ ती तिथिहरूमा अवश्यमेव श्राद्ध आदि कार्य गर्नुपर्दछ। जुन श्राद्ध जुन शब्द रहेको छ श्रद्धासँग विशेष गरेर जोडिएको छ। जुन श्रद्धासँग आफ्नो दिवंगत हुनुभइरहेका अथवा माताको नाममा अथवा पिताको नाममा अथवा जेठा बुवाको नाममा अथवा कान्छा बुवाको नाममा अथवा भाइको नाममा अथवा दिदी बहिनीहरूको नाममा जुन वस्तु दिइने गर्दछ त्यसलाई नै श्राद्ध भनेर भनिन्छ। श्राद्धमा पिण्ड दिँदैमा मात्र हामीले श्राद्ध हुन्छ, सिधा दिँदैमा मात्रै श्राद्ध हुन्छ भनेर भन्न सकिँदैन। जुन वस्तु श्रद्धासँग दिएको वस्तु हो त्यही नै श्राद्ध हुन्छ त। श्राद्धायम दिएते दानात् तस्मात् श्राद्ध समुच्यते भनेर जुन हाम्रो श्राद्ध पद्धतिमा पनि भनिएको छ। जुन वस्तु श्रद्धाद्वारा दिइने गर्दछ, जुन श्रद्धाद्वारा दिएको वस्तुले भने अनन्य फलहरू हामीमाथि अनन्य गुणा फलहरू अवश्य प्राप्त हुने गर्दछ। र साथसाथै अब म ढिला नगरेर जुन श्राद्ध जुन 2 गतेदेखि पर्न गएको छ जुन 16 गतेसम्म अवश्यमेव यी श्राद्ध आदि कार्यहरू गर्नुभन्दा पहिले पनि जुन हाम्रो पूर्णिमाको श्राद्धहरू यसमा दिएको छैन, पूर्णिमाको श्राद्धलाई के कसरी गर्ने त, कुन समयमा गर्ने, कसैले त प्रतिपदामा पनि गर्ने गर्नुहुन्छ, र यो शास्त्रको नियम के छ भनेपछि अष्टमी, द्वादशी र अमावास्याको दिनमा प्रति अथवा पूर्णिमाको श्राद्ध यदि छ भने, तिथि परेको छ भने यी तीनवटा दिनहरूमा जसलाई अष्टमी तिथि, जसलाई द्वादशी तिथि र जसलाई अमावास्या तिथि जुन दिन पर्दछ त्यसै दिन नै पूर्णिमाको श्राद्ध गर्नु भन्ने एउटा शास्त्रोक्त नियम पनि रहेको छ। र कोही कसैले जुन पूर्णिमाको श्राद्धलाई प्रतिपदाको दिनमा पनि गर्नुहुन्छ, यसमा पनि कुनै केही रहेको छैन। यदि तपाईले गर्नु हुँदैन भने यसको लागि भने विशेष गरेर मैले बताए अनुसार अष्टमी, द्वादशी र अमावास्याको दिनमा अवश्यमेव गर्नुहोला। जुन रहेको छ जुन आश्विन शुक्ल पक्षको प्रतिपदा माता महाजी श्राद्ध पनि भनेर भन्छ, माता महाश्राद्ध भनेर भनिन्छ। हामीले गन्दै गन्दै जाँदाखेरि 15वटा श्राद्ध त यो पक्षभित्र परे र यो दुर्गा पक्षभित्र पनि एउटा श्राद्ध गरेर 16 श्राद्ध यसै हिसाबले बनाइएको हो। एकाभक्त हुनु तपाईको विशेष गरेर रहने गर्दछ। यसलाई महालय श्राद्ध भन्नुको मतलब के हो भनेपछि तपाईको पिता पुर्खाहरूदेखि लिएर तपाईका दिवंगत हुनुभइरहेका पितृहरू पनि धेरै हुन सक्नुहुन्छ। उहाँ सम्पूर्णहरूलाई स्मरण गर्न सकिने, उनीहरूको नाममा पिण्डदान आदि गर्न सकिने एउटा पितृहरूको एउटा पक्षको रूपमा पनि यो महालय श्राद्धलाई पनि अवश्यमेव लिन्छ। महाआलय श्राद्ध, महा भनेको ठूलो अथवा धेरै, आलय भनेको घर, धेरै ठूलो घर छ अरे अथवा श्राद्धको निमित्त भन्ने कुराहरू पनि हामीले यसरी पनि बुझ्न सक्दछौँ। यसलाई भनेर भन्छ महालय पार पक्षान्तर्गत पार्वण श्राद्ध। यसलाई पार्वण श्राद्धको पनि विशेष गरेर नियम भनिएको छ र जसमा हामीले हाम्रा दिवंगत हुनुभइरहेका सम्पूर्ण पितृहरूलाई हामीले अन्य श्राद्धहरूमा त तपाईँले जलहरू त अवश्यमेव दिन सक्नुहुन्थ्यो, सिधा नदिन सक्नुहुन्थेन। यो समयमा सिधा पनि अवश्यमेव दिन सक्नुहुन्छ र पिण्डदान पनि अवश्यमेव गर्न सक्नुहुन्छ जो जति दिवंगत हुनुभइरहेका छन्। र सक्नुहुन्छ भने तपाईले नित्य पनि तपाईले जुन 16 दिनसम्म प्रतिपदा भन्दा पनि तपाईले पूर्णिमाको दिन नै आफ्नो छेउर कर्म आदिबाट निवृत्ति भएर एकाभक्त भएर जुन आफ्नो तामसिक भोजनहरूलाई ग्रहण नगरेर आफ्नो जबसम्म तिथिहरू आउने गर्दछ त्यो समयसम्म लसुन प्याजबाट रहित रहनु अवश्यमेव रहने गर्दछ। मांस मदिरा जस्ता विविध कुराहरू पनि गर्नु उचित पनि रहने गर्न हुँदैन र त्यो समयसम्म बसेर तपाईले पिताहरूको अथवा पितृहरूको तपाईले श्राद्ध आदि कार्य गर्नुभयो, उहाँको नाममा जल दिनुभयो, उहाँको नाममा केही वस्त्रहरू दिनुभयो, उहाँको नाममा केही अन्नहरू दिनुभयो र उहाँको नाममा केही पिण्डहरू पनि प्रत्येकको नाममा पिण्डहरू दिनुभयो भने पनि पितृहरू भने प्रसन्नता प्राप्त गरेर जुन हाम्रो पुस्तौं पुस्तासम्म तपाईको धन सम्पत्तिहरूले परिपूर्णता प्राप्त होस् भन्ने एउटा आशीर्वाद दिएर जानुहुने गर्दछ। यदि हामीले त्यो तिथिमा एकाभक्त पनि बस्न सकेनौँ, हामीले श्राद्ध आदि कार्य पनि गर्न सकेनौँ, हामीले केही कुनै पनि वस्तु आफ्नो अथवा उनीको नाममा केही पनि वस्तुहरू कसैलाई पनि दान दिन सकेनौँ भने त्यो घरबाट हाम्रो सदाको लागि पितृहरू निराश भएर जान्छन्। निराश हुनुको मतलब तपाईँ निराश हुनुभयो भने कस्तो हुनुहुने गर्दछ हो, त्यस्तै गरेर पितृहरू पनि जब निराश हुने गर्दछन् भने तिनीहरू पनि अवश्यमेव हामीलाई सफल हामीलाई बन्न कहिले पनि दिँदैन। हाम्रा नाति पनातिहरू, हाम्रा सन्ततिहरूको पनि भविष्यहरू पनि कहिले पनि उज्जवल बन्न सक्दैन। उनीहरू पढाइ लेखाइ राम्रो गर्न सक्दैनन्। उनीहरूको शरीरमा रोग पीडा व्याधहरू विशेष गरेर हरिरहने गर्दछ र श्राद्ध गर्दाखेरि धेरै फाइदा हुने गर्दछ। आयु कर्मं च वित्तं च र आयु प्रजाम धनम विद्यम स्वर्ग मोक्ष सुखानि च। हामीलाई आयु, प्रजाहरूको सुखहरू, विद्या, धन धान्यले परिपूर्णता प्राप्त गर्ने त यो हामीले मनुष्य चोला प्राप्त गरिसकेपछि, यो हामीले माया मोहको भुमरीमा परिसकेपछि ती समस्याहरूबाट हामीलाई निराकरण त अवश्य गर्नुहुन्छ र स्वर्ग मोक्ष अथवा मोक्ष चाहनेहरूले पनि पितृको आशीर्वादद्वारा उनीहरूलाई मुक्ति प्रदान गर्नुहुन्छ। भाव शुद्धि हुने गर्दछ, विचार शुद्धि हुने गर्दछ, जसको कारणले गर्दा हाम्रो सञ्चित धनहरू पनि एकदम बलियो बनेर अवश्यमा बस्न सक्नेछ। हाम्रो विचार शुद्ध हुनुहुन्छ, विचार शुद्ध हुनु नै हाम्रो उज्जवल भविष्य हो भन्ने कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। र यो समयमा अवश्यमेव तपाईहरूले यी कार्यहरू गर्दै जानुहोला जुन रहेका छन्। आश्विन कृष्ण पक्षको जुन प्रतिपदा तिथि 3 गते लागे तापनि प्रतिपदको घडीपल एकदम कम भएको कारणले गर्दा 2 गते नै रहेको छ भने अन्य भने 3 गते द्वितीय श्राद्ध, 4 गते तृतीय श्राद्ध, 5 गते चौथी श्राद्ध, 6 गते जुन हाम्रो रहेको छ 6 गते हाम्रो पञ्चमी श्राद्ध, 7 गते षष्ठी श्राद्ध, 8 गते सप्तमी श्राद्ध, 9 गते अष्टमी श्राद्ध, 10 गते नवमी श्राद्ध र 10 गते दशमी श्राद्ध, जुन 10 गते दशमी श्राद्ध, नवमी श्राद्ध र 11 गते दशमी श्राद्ध र 12 गते जुन एकादशी श्राद्ध र 13 गते द्वादशी अथवा मघा श्राद्ध, द्वादशी श्राद्ध पनि राखिएको छ र साथसाथै मघा श्राद्ध पनि रहेको छ भने हाम्रो 14 गते रहेको छ जुन त्रयोदशी श्राद्ध, 15 गते जुन चतुर्दशी श्राद्ध रहेको छ भने 16 गते औंसी श्राद्ध भएर पितृहरूको अथवा सोह्र श्राद्ध पूर्ति भएर जानेछ भने 17 गते हाम्रो रहेको छ जुन नवरात्र प्रारम्भको दिन माता महाश्राद्ध।